जय मसीह। तपाईँ हेर्दै हुनुहुन्छ होप च्यानल मार्फत परमेश्वरको वचन, जसले तपाईँको जीवनमा फरक पार्दछ।
दोस्रो दिनको पहिलो सेसनमा एकदमै स्वागत भन्न चाहन्छु र जतिजनाले युट्युबमा हेरिराख्नु भएको छ यहाँहरू सबैजनालाई पनि एकदमै स्वागत छ भन्न चाहन्छु। जतिजनाले निरन्तर रूपमा यो वचनलाई सुनिकन आशिषित भइराख्नु भएको छ, हामी एकदमै विश्वास गर्छौँ तपाईँहरूको जीवनमा पनि यो वचनले धेरैभन्दा धेरै शक्तिशाली काम गरिराखेको छ भनिकन हामी विश्वास छौँ। र यहाँ सबैजनाको बिचमा आज हामीले भर्खरै वर्सिपभित्र हामी थियौँ, आराधनाभित्र थियौँ। मैले एकदमै धेरै भारी पवित्र आत्माको शक्तिको कुराहरू महसुस गरिरहेको थिएँ र जतिजना रुनुभयो, कराउनु भयो, तपाईँले के के भन्नुभयो होइन, त्यसको एन्सर चाहिँ मलाई परमेश्वरले भन्नुभएको छ। तपाईँले रुनुभयो, भन्नुभयो अहिले भर्खरै होइन, म प्रभु म फर्किन चाहन्छु, के के भन्नुभयो मैले सुनिराखेको थिएँ, त्यसको एन्सर चाहिँ परमेश्वरले मलाई भन्नुभएको छ। ए, तपाईँले सुन्नु भएन होला त्यो आवाज, तर मलाई त्यसको एन्सर चाहिँ बताइराख्नु भएको छ परमेश्वरले पवित्र आत्मामा। मैले आत्मामा मलाई के भनिदिनु थियो भनेदेखिलाई त्यो व्यक्तिहरू जसले मुख खोलिकन अहिले भर्खरै पश्चाताप गरिकन फर्केर आउँछु भनिकन भनेको छ, त्यो व्यक्तिहरूको लागि त अहिले भर्खरै भन्दै त्यो मानिसहरू रिकभर भएको छ भनिकन तपाईँ रिकभर हुनुभएको छ। आमेन। तपाईँले फर्किनु भएको छ। हिजो हामीले सुन्दै थियौँ पवित्र आत्मा चाहिँ डरको आत्मा हुनुहुन्न। पवित्र आत्मा चाहिँ डरको आत्मालाई हटाइकन स्वतन्त्रको आत्मा दिनुहुने पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा चाहिँ लाजको आत्मा हुनुहुन्न, लाजको आत्मालाई हटाइकन प्रेजेन्टमा ल्याउने पवित्र आत्मा हुनुहुन्छ। आमेन। पवित्र आत्मा चाहिँ तपाईँ कुनामा बसेको व्यक्तिलाई देख्ने आत्मा हुनुहुन्छ। तपाईँ लुकेर बसेको हुँदैन भन्ने ठाउँमा बसेको व्यक्तिलाई पनि तानेर अगाडि ल्याउने पवित्र आत्मा हुनुहुन्छ। आमेन। यसकारण तपाईँलाई म यतिखेर भनिदिउ, तपाईँ फ्री हुनुहोस्, फ्री हुनुहोस्। मलाई अर्को आत्माले अर्को आवाजले भन्दै थियो, यो जतिजना व्यक्ति यहाँ आज तपाईँहरू हुनुहुन्छ, यहाँ हरेक व्यक्ति चाहिँ एउटा ठुलो निर्णयमा बसेको छ भनिकन मलाई आत्माले भनेको थियो। मलाई थाहा छैन तपाईँहरूले के के निर्णय गर्नुभएको थियो हिजो अस्ति, मलाई थाहा छैन, तर आत्माले चाहिँ मलाई अहिले यतिखेर प्रेजेन्टमा आइकन उहाँले भन्दै थियो, ठुलो निर्णयको साथ बलिदानको साथ तपाईँहरू यहाँनिर बस्नु भएको छ। आमेन। म यसरी विश्वास गर्छु तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ, खासमा यो नहुनुपर्ने मान्छेहरू हो। म धेरैचोटि भन्छु यहाँ नहुनुपर्ने व्यक्तिहरू हो होइन। यतिखेर कहाँ ग्यान्टिङ हाली पुग्नुपर्ने मान्छे, होटलतिर रमाइलो डिस्को डान्स गर्नुपर्ने मान्छेहरू हो खासमा हामी तपाईँहरू होइन। तर हामी कहाँ छौँ? परमेश्वरको प्रेजेन्टमा छौँ, परमेश्वरको उपस्थितिमा छौँ। हालेलुया। र म अगाडि बढ्न चाहन्छु। हामीले हिजो धेरै कुराहरू हेरिराखेका थियौँ, बसाइ अनि सुनाइ हिँडाइ। पहिलो सेसनमा हिजो हामीले सुन्दै थियौँ, साह्रो महत्त्वपूर्ण कुरा सुन्दै थियौँ होइन। अब अहिले चाहिँ हामी त्यसको बादमा हिजो भर्खरै हामी पवित्र आत्माको विषयमा हामीले सुन्दै थियौँ होइन, भित्र पवित्र आत्मा बोल्नुहुन्छ भन्ने कुरा। अनि पवित्र आत्मा चाहिँ धेरैचोटि हामीले उहाँको मुख बन्द गरिराखेको हुन्छौँ होइन। हाम्रो जीवनमा हामीभित्र परमेश्वर प्रकट, पवित्र आत्मा प्रकट हुन चाहनुहुन्छ, तर हामीले त्यसलाई दबाएर होइन, उहाँ पर्सन एज अ पर्सन अनि उहाँ व्यक्ति भएको हुनाले गर्दाखेरि उहाँ बोल्न चाहनुहुन्छ, उहाँले हाम्रो जीवनमा प्रभाव ल्याउन चाहनुहुन्छ। यसो हुँदै गर्दाखेरि पनि हामीले धेरैचोटि पवित्र आत्माको मुख बन्द गरिराखेको कारणले गर्दाखेरि उहाँ धेरैचोटि हामीले बोल्न चाहन्छु भन्दा भन्दै पनि उहाँले बोल्न नदिएको कारणले गर्दाखेरि उकुस मुकुस भइकन आजको दिनमा अहिले भर्खरै पनि प्रभावलाई मैले थाहा गर्छु, महसुस गर्छु। हालेलुया। र यो कुरा चाहिँ मैले भन्दा पनि तपाईँले आफैले महसुस गर्ने कुरा हो। मैले महसुस गरेको कुरा, मैले खाएको कुरा, मैले अनुभव गरेको कुरा चाहिँ एक्चुअली त्यसो मेरो लागि हो, बुझ्नुहुन्छ? परमेश्वरको पवित्र आत्मा मसँग कति धेरै बोल्नुहुन्छ, त्यो कतिवटा कुरा त एक्सप्लेन पनि गर्न सक्दिनँ म, बुझ्नुहुन्छ? अनि वचनले चाहिँ भजन सङ्ग्रहले के भन्छ भनेदेखिलाई नि, भजन सङ्ग्रहले चाहिँ नि परमेश्वरको वचन चाहिँ महभन्दा मिठो भन्छ। भन्नु खोजेको चाहिँ नि जसले खायो, जसले चाट्यो उसले मात्रै थाहा हुन्छ नि त त्यसको टेस्ट। हजुर हो। अनि म भन्ने गर्छु, हामी चाहिँ एकदमै स्पिरिचुअल मान्छेहरू, व्यक्तिहरू। तपाईँले सुन्नु भएको छ फल्ना फल्ना पास्टर त कस्तो है आत्मिकी हुँदो रहेछ भनेर सुन्नु भएको छ? अनि फल्ना विश्वासी कति आत्मिकी भनेर सुन्नु भएको छ? त्यो सबै त्यो तपाईँलाई त्यस्तो लागेको व्यक्तिहरू सबै स्पिरिचुअल मेन हो। भजन सङ्ग्रह 82 को 6 पद अनुसार मैले भने तिमीहरू देव हो, त्यो देवहरू हो खासमा होइन। अब तपाईँले छुट्याउन सक्नुपर्छ त्यो चाहिँ को चाहिँ देव हो, को चाहिँ शारीरिक हो, हामीले डिफाइन गर्न सक्नुपर्छ है। हामीले वचनमा एकदमै धेरै वचनमा हामीले एकदमै धेरै त्यो कुरालाई फरक थाहा पाउनुपर्छ। तपाईँलाई म यतिखेर आह्वान गर्छु, अब यहाँबाट गएपछि यो सुनेको वचनलाई तपाईँले रिन्यू गर्नुहोस्, प्रार्थनामा बस्नुहोस् र यूहन्नाको पुस्तक र रोमीको पुस्तक धेरैभन्दा धेरै पढ्नुहोस्, अनि प्रेरितको पुस्तक धेरैभन्दा धेरै पढ्नुहोस्, सबै पढ्नुहोस् होइन, उत्पत्तिदेखि प्रकाशसम्मै पढ्नुहोस्। तर मैले चाहिँ तपाईँहरूलाई नि होइन, किनभने त्यहाँ चाहिँ छिटो तपाईँले नर्मली तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसको एउटा खण्ड म तपाईँलाई भनिदिइहालौँ, सायद मैले यहाँ राखेको छुइनँ। मत्ती 10:34 पढौँ त। मत्ती 10:34 हेर्नुहोस् है, छुट्याउनु सक्नुपर्छ। हामी स्पिरिचुअल व्यक्तिहरू हो, हामी आत्माहरू हो। हामीले हिजोबाट सुनिराखेको छौँ, हामी आत्माहरू, हामी देवहरू, हामी लडतरको मान्छे होइन। हामी आत्माको कुरालाई बुझ्ने आत्मिक व्यक्तिहरू। आमेन। तपाईँले रिसिभ गर्न सुरु गर्नुपर्छ है। हामी प्रार्थनामा पनि जानेछौँ। तपाईँ हिजोदेखि आजदेखि लिएर थुप्रै कुराहरू इम्प्याक्ट तपाईँहरूकोमा, तपाईँको आत्मामा तपाईँहरूले गरिसक्नु भएको छ भन्ने म विश्वास पनि गर्छु। यहाँ यसो लेखेको छ, म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ भनी नठान। शान्ति ल्याउन होइन, तर तरवार चलाउनलाई म आएको हुँ। मत्ती 10:34। यो भर्स चाहिँ अक्कड भर्स होइन हजुर, यो भर्स कहीँ मिल्ने भर्स हो हजुर, यो भर्स बाइबलमा राख्ने भर्स हो। फेरि पढ्छु ल, ध्यान दिनुहोस् है, मोस्ट इम्पोर्टेन्ट। म येशू ख्रीष्टले स्वयं भन्दै हुनुहुन्छ, यो कसैले भनेको होइन, पावलले पनि भनेको होइन, यो दाउदले पनि भनेको होइन, यशैयाले पनि भनेको होइन, यर्मियाले पनि भनेको होइन, शक्तिशाली व्यक्तिहरूले, बाइबलमा भएको शक्तिशाली व्यक्तिहरूले भनेको होइन। यो वर्ड चाहिँ ख्रीष्ट येशू स्वयंले भनेको वर्ड हो। म पृथ्वीमा यानि कि यस संसारमा शान्ति ल्याउन आएको हुँ भनी नठान। शान्ति ल्याउन होइन, शान्ति ल्याउन होइन, शान्ति ल्याउन होइन, तर तरवार चलाउन म आएको हुँ। यो भर्स बाइबलभित्र हुनुपर्ने भर्स हो होइन नि। तर येशू ख्रीष्टले स्वयं किन भन्नुभयो? महत्त्वपूर्ण कुरा बुझ्नुहुन्छ। यो भर्स चाहिँ, यो वर्ड चाहिँ परमेश्वरले येशू ख्रीष्टले किन बोल्नुभयो भन्दाखेरि चाहिँ स्पिरिचुअल वर्ड हो, आत्मिकी वर्ड हो। उहाँले तरवार बोकेर अब मान्छे छपकाउँदै हिँड्छु भन्नु खोज्नु भएको होइन, तर आत्मामा जब मेरो वचनलाई रिसिभ गर्छ, पवित्र आत्मामा मेरो शक्तिलाई जसले पत्याउँछ, विश्वास गर्छ, हुनुहुन्छ भन्ने कुरालाई उसले आफ्नो जीवनमा एक्सेप्ट गरेर एप्लाई गर्छ भनेदेखिलाई नि त्यो मान्छे नि छुट्टै हुन्छ संसारिक भन्दा। संसारमा संसारले हेर्ने कुराहरूभन्दा त्यो स्पिरिचुअल म्यान अलग्गै हुन्छ भने पनि बुझ्नुहुन्छ। अर्को भर्स पनि पढिदिइहालौँ, छिटो बुझ्नु त। लुका 12:53 यहाँ मैले माथि राखेको छुइनँ त्यो, यहाँ यसो लेखिएको छ, लुका 12:53, लुका 12:53, 53। तिनीहरूमा विभाजन हुनेछ, बुवाको विरुद्धमा छोरा र छोराको विरुद्धमा बुवा, आमा छोरीको विरुद्धमा र छोरी आमाको विरुद्धमा, सासू आफ्नी बुहारीको विरुद्धमा र बुहारी त्यसकी सासूको विरुद्धमा। हेलो, यो भर्सहरू बाइबलमा किन छ? कहिले क्वेसन गर्नु भएको छ? बाइबलभित्रै छ यो, मैले गोजीबाट निकालेको होइन, बाइबलमा छ, लुकाको 12 अध्यायमा रहेछ। अब किन राखे यो भर्स? हजुर, किन राख्यो? किन भनेदेखिलाई नै छोरी आमाको विरुद्धमा छ, बाउ छोराको विरुद्धमा छ। किन भनेदेखिलाई चाहिँ बाउ पनि विश्वासी हो, छोरा पनि विश्वासी हो, छोरी पनि विश्वासी हो, आमा पनि विश्वासी हो, बुहारी पनि विश्वासी हो, सासू पनि विश्वासी नै हो। तर कुरा चाहिँ यो छ, छोरीले पवित्र आत्मालाई विश्वास गर्दैन, स्पिरिचुअल कुरालाई विश्वास गर्दैन। बाउले चाहिँ छोराको कुरा, बाउ र आमा, छोराको र छोराको कुरा किन मिल्दैन भनेदेखिलाई बाउ र छोराको कुरा किन मिल्दैन भनेदेखिलाई ऊ छोरा चाहिँ स्पिरिचुअल कुरा छ, आत्माको कुरा खोजी गर्छ, माथिको कुरा खोजी गर्छ, आत्मिक व्यक्ति हो छोरा, यससँग बाउको कुरै मिल्दैन। बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? स्पिरिचुअल फिजिकल डिफ्रेन्ट कुरा हो। चर्च किन फुट्छ भन्नुहोस् त? म बार बार भनिराखेको छु नि, दाजुभाइहरू एउटै हो चर्चको, होइन? एउटै हो, एउटै चर्चभित्र भेला हुन्छ दाजुभाइ, मिल्दैन, अलग अलग छ नि, वर्ष अनुसार अलग्गै छ। किन भनेदेखिलाई नि बाउले चाहिँ नि पवित्र आत्मालाई रोज्यो, होली स्पिरिटलाई रोज्यो, पवित्र आत्मा मेरो जीवनमा हुनुहुन्छ भन्ने कुरा विश्वास गर्यो। छोराले गरेन। छोरा जिउँदैछ, विश्वासी नै हो, उसले दशांश भेटिदिन्छ, अझै बढाइदिन्छ उसले बाउले भन्दा, तर बाउको विरोध गर्दै हिँड्छ। वाइ? किन किन किन? ख्रिस्ट येशू एक्चुअली शान्तिको परमेश्वर हुनुहुन्छ। उहाँ अशान्तिमा भएको व्यक्तिहरूलाई नि शान्तिको परमेश्वर, उहाँले भन्नुभएको छ धेरैवटा भर्समा, शान्तिको परमेश्वर म, बाटो सत्य जीवन म हो भन्नुहुने येशूले किन भन्नुभयो म चाहिँ तरबार चलाउन आएको? तरबार तरबार किन भन्नुभयो? आत्मामा भन्नुभएको हो नि त। बुझ्नुहुन्छ? अब संसारमा संसार जस्तै भयो भने युद्ध हुन्छ? हजुर हुन्छ भन्नु न पहिला। चुरोट खानेले अर्को चुरोट खानेलाई किन खाइस् भन्नु सक्छ? हजुर, गोली ठोकेर डुङ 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 गोली ठोकेर मारिराखेको छ, अर्कोले किन मारिस् भन्नु सक्छ? अर्को युद्धले अर्को चोरले किन चोरिस् भन्नु सक्छ? सक्दैन। तर जो त्यो व्यक्तिले भन्न सक्छ जसले चाहिँ चोर्दैन, त्यो व्यक्तिले भन्न सक्छ जसले चाहिँ हत्या गर्दैन। बुझ्नुहुन्छ? यसोले सिकाउनु खोज्नु भएको यो हो नि त। म चाहिँ आत्मा हो, आत्मा, म चाहिँ स्पिरिट हो। सांसारिक कुराहरू तिमीहरूले लियो भने चाहिँ युद्ध गर्नुपर्छ। अर्को भर्समा लेखेको छ नि होइन, म चाहिँ प्रधानताहरूको विरुद्धमा छैन, रगत बगाउने तरबारमा होइन, म त शान्ति। तर कुरा चाहिँ यो छ, अहिले रगत बगाउनेवाला व्यक्तिहरू हुनुहुन्छ, सिधै कमेन्ट गर्छ, यस्तो किन बोलेको, तिमीहरू क्रिस्चियन धेरै आत्मिक हुँदैछ, विरोध गर्छ। गर्छ गर्दैन भन्नुहोस् त? किन विरोध गर्छ? क्रिस्चियनले क्रिस्चियनलाई विरोध गर्छ हौ। वाइ? हजुर, क्रिस्चियनले क्रिस्चियनको खुट्टा तान्छ, यानि कि लडाउँछ अनि मारिराखेको छ, थुप्रैले मारिराखेको छ शब्दले। है, फिजिकल, बुझ्नुहुन्छ? फिजिकल यो एकदमै फरक कुरा हो। हेर्नुहोस्, हिजो मजा कुरा निस्किराखेको थियो, डाँडा चाहिँ रायोको दाना जत्रो विश्वास हुने व्यक्तिले के गर्छ? हटाउन सक्छ। डाँडा त्यो व्यक्तिले हटाउन सक्छ जसको हृदयमा, मस्तिष्कमा, अन्तस्करणमा, हरेक सोचाइमा, हिँडाइमा, सुनाइमा, सबैमा विश्वास चाहिँ कत्रो हुनु पर्यो? रायोको दाना जस्तो। बाइबल यत्रो ठुलो राख्नुभयो, फर्सी जत्रो राख्नुभयो, हजुर, भकुन्डो यत्रो 5 नम्बर जत्रो राख्नुभयो? राख्नु भएन नि। बाइबल एकदम सिम्पल, हेर्नु न, सानो सानो रायोको दाना कत्रो हुन्छ? सबैभन्दा सानो रायोको दानै होला कि। यति सानो राख्दै त्यति पनि विश्वास तिमीहरू भयो भने चाहिँ के हुन्छ अरे? आश्चर्य काम हुन्छ, अलौकिक काम हुन्छ भन्नु खोजेको नि स्पिरिटमा, आत्मामा। तर हामी विश्वास कत्रो लिएर हिँड्छौँ थाहा छ? होलिस्टेन फर्सी कत्रो हुन्छ? एउटाले भन्दै थियो 25 किलो रहेछ भन्दै थियो। हो, त्यत्रो विश्वास लिएर हिँडेपछि अन्त डाँडा हट्छ। एउटाले त यसो भन्दै थियो अरे, रिमाइन्डको लागि भनेको नि मैले तपाईँहरूलाई, एउटाले यसो भन्दै थियो अरे, यति साह्रो उपवास बसेछ 3 दिन, 3 दिन उपवास बसेछ, अगुवाई भएछ, त्यही खण्ड पढेछ, जसको रायोको दाना मात्रै विश्वास हुन्छ नि, पहाड हटिजा, रुखलाई उक्लेर समुद्र मिल्किजा भन्दा मिल्किनेछ, त्यसै हुनेछ भनेर भनेर त्यही खण्ड पढेर, त्यही भर्स पढेर चाहिँ नि अनि गएछ त्यो भाइ, निक्लेछ बाहिर, निस्किएछ कि, निस्केर चाहिँ घरको डाँडा यति ठुलो, उता डाँडा ठुलो डाँडा छ, त्यो डाँडामा पर त्यो डाँडा छ, उतातिर फर्केर चाहिँ येशू प्रभुको नाममा म विश्वास गरिकन यो खण्ड भर्सलाई म दाबी गरिकन भन्छु, यो पहाड हटी जा भन्नु मात्रै खोजेको, ठ्याक्कै त्यहाँ अड्क्यो त्यो भाइ। किन अड्क्यो भनेको चाहिँ त्यो डाँडाको उतापट्टि त डार्लिङको घर रहेछ।
लपकेटीको घर रहेछ। डाँडा उक्लेर जा भन्दा लपकेटीको घर सहित जाने भयो कि भाइ? हेलो, बुझ्नुभयो? डाँडा उक्लेर जाइहाले येशूको नाममा भन्नुभन्दा अगाडि चाहिँ आमेन भन्नु आँटेको थियो कि सायद पल्टिने थियो, पल्टिने वाला थियो। 100% विश्वास चाहिँ खतरा थियो नि त उसको। किनभने उसले 3 दिनमा चाहिँ नि यताबाट सुनेको छ त्यस्तै हुनेछ, यताबाट देखेको छ त्यस्तै हुनेछ, बोलीले बोलेको छ त्यस्तै हुनेछ, त्यस्तै हुनेछ, त्यस्तै हुनेछ, त्यस्तै हुनेछ। शक्तिशाली कुरा इन्भाइट भइरहेको छ, सायद त्यति हुने थियो। तर येशू प्रभुको नाममा हटिजा भन्ने बेलामा त ठ्याक्क अड्किएर उसले भनेको सम्झेछ, डार्लिङको घर पनि उख्लिएर समुद्रमा जानेछ, मेरो डार्लिङ खोइ सम्झ्यो नि उसले। त्यहाँबाट चाहिँ मैले शक्तिशाली कुरा बुझेँ होइन, यो त्यहाँबाट शक्तिशाली कुरा बुझेँ। आज तपाईँ र मेरो विश्वासलाई बिगार्ने तपाईँको हृदयभित्र के के कुराको राखेको छ, तपाईँले के के कुरा राख्नु भएको छ? त्यो व्यक्तिले त डार्लिङ राखेको रहेछ। हजुर, शक्तिशाली कुरा छ नि। तपाईँको विश्वासको कामलाई रोक्ने कुरा चाहिँ त्यो भाइको जीवनमा त डार्लिङ रहेछ। अब तपाईँले आफूलाई सोध्नु थाल्नुहोस् न, तपाईँको विश्वासलाई बिगार्ने, तपाईँको शक्तिशाली कुरालाई बिगार्ने तपाईँको हृदयभित्र के छ? हजुर, के छ? के छ? स्पिरिचुअल व्यक्तिहरू हुनु जरुरी छ प्रियहरू। स्पिरिचुअल व्यक्तिहरू, म त यसो भन्छु, स्पिरिचुअल विश्वासीहरू, स्पिरिचुअल क्रिस्चियनहरू हुनु जरुरी छ। हामी बाइबल बोकेर हिँड्छौँ होइन? म कहिले पनि बिर्सिँदैन एउटा भर्स, तपाईँले नबिर्सिनुहोस्, याकुब 2:19 कहिले बिर्सिँदैन म। परमेश्वर हुनुहुन्छ, सत्य हो, ठिक हो, त्यो विश्वास चाहिँ लुसिफरले पनि गर्छ, त्यो विश्वास चाहिँ शैतानले पनि गर्छ र थर थर काम छ अरे। विश्वासी डल्लै बाइबल बोकेर हिँडेछ, केही जस्तो छैन। ए अनि के छ हौ, खै कता गएको, उता चर्चतिर गएर आएको हो। जसले चाहिँ स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वर डल्लै बोकेर हिँड्छ, बुझ्नुहुन्छ? घरि पनि घरि पनि लड्छ। पत्रुसले के भन्यो? छाल आइराखेको छ, रिम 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 भइराखेको छ, ऊ ए ए ए भूत आयो, भूत। यसुले भन्नुभयो, नडराऊ, म। ओ वाउ, तपाईँ हो, तपाईँ हुनुहुन्छ भने मलाई पनि बोलाउनुहोस्। आओ, ठम ठम पानीमाथि गयो कि गएन पत्रुस? गयो कि गएन हौ? सुन सुन गयो नि त। अनि यसुले त्यति मात्रै भनेर अड्किनु भएन। यसुले के भन्नुभयो? हे अल्प विश्वासी हो। अल्प विश्वासी भन्ने के हो? अहिले एकछिन चाहिँ विश्वास छ, अहिलेसम्म त राम्रो छ, वर्सिपमा जय हालेलुया हो, जय हालेलुया, दामी छ, त्यहाँसम्म दामी छ, अलि भरेसम्म पनि ठिकै छ, भोलिसम्म रहन्छ, त्यहाँदेखि अल्पे विश्वास, अल्पे विश्वास। अनि के छ, सङ्गति जाने होइन? ए हो र, कति छिटो आएको हो शनि आइतबार, कति छिटो आएको हो शनि आइतबार आएको नि, खै विचार गर्छु भन्ने ठाउँमा पुगेको हुन्छ। यहीँको मान्छेहरू हो, त्यही ठाउँमा पुगेको हुन्छ। किन भन्दाखेरि विश्वास अल्पियो, अल्पियो विश्वास देखा परेको थियो, अल्पियो, फट अल्पियो। पत्रुसले यसुलाई यसु भनेर चिन्यो, चिन्यो। पत्रुसले यसुलाई नि परमप्रभु परमेश्वरको एकमात्र पुत्र हुनुहुन्छ भनेर चिन्यो, चिनेन। के भन्यो? भूत, भूत, अबै भूत आयो भनेको छ बाइबलले, होइन भाइ? होइन, भूत भन्ने नै छ नि होइन त्यहाँ, एक्चुअली त्यही छ नि, एकुरेट भूत। अब हेर्नुहोस् त, अहिले विश्वासी त्यही ठाउँमा छ, आत्माको कुरा हुँदैछ, थाहै छैन भित्र देख्दैछ। खासमा देख्नुपर्ने चाहिँ नि अलौकिक कुराहरू हुँदैन भन्ने कुरा होइन, हुन्छ भन्ने कुरा, सम्भव कुरा, इम्पोसिबल र पोसिबल कुरालाई देख्नुपर्ने हो। तर विश्वासीले यसो हेर्छ, अब नै हुँदैन, खै बिरामी भएको कति भयो, खै यो त 3-4 महिना भयो थलिएको छ, ए निको हुँदैन, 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 मेरो सपना पनि बिग्रेको छ भन्छ, अझ हेर थपिदिएको, मेरो सपनामा ढलढल मात्रै देखेको छ हो। अनि घाउहरू देख्यो भने खै त्यहाँ त यो घाउ जाति हुँदैन, हुँदैन। हेर्नुहोस् त, पत्रुसको आत्माले येशूको नाममा पत्रुसको हुँदैन भन्ने आत्मा, हेर्नुहोस् त, भूत, येशूलाई देखेर भूत देखिने आत्मा। हेर्नुहोस् त, हाम्रो हरेक आइस छ नि पवित्र आत्माको शक्तिलाई देख्ने हुनुपर्छ। हाम्रो हरेक बोली चाहिँ नि छुटकाराको हुनुपर्छ। हुन्छ बहिनी, हुँदैन भन्दैछ त्यो बहिनीले, म आउँदिनँ भ्याउँदिनँ भन्दा, बहिनी प्रयास गर्नुहोस्। म धेरैचोटि म्यासेज छ मसँग, कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गरिराखेको छु, यसरी भन्छु। कतिजना व्यक्तिहरू आएको छ। हामी शक्तिको कुराहरू बोल्नुपर्छ हामीले, हुँदैन भन्ने कुरा होइन। पवित्र आत्मा चाहिँ जहिले पनि नि इम्पोसिबल नै पोसिबल गर्ने परमेश्वर हुन्छ। किनभने आवाजले चाहिँ नि, आवाज यति साह्रो शक्तिशाली छ, आवाजलाई आत्माले चिनेपछि त्यो आत्माको आवाज चाहिँ शक्तिशाली हुन्छ। आत्माले आत्माको आवाज चिनेपछि त्यो आत्मा त्यतिखेर मात्रै एक्टिभ हुन्छ, त्यतिखेर मात्रै तपाईँको डिएक्टिभ भएको स्पिरिट पनि बल्ल एक्टिभ हुन्छ। किन भन्दैखेरलाई चाहिँ नि आत्माले आत्माको आवाज चिन्यो। मेरो सानो छोरी छ एउटा कान्छी, मेरो दुईजना मात्रै छोरी छ, छोरी लिया र अबिगेल। अनि मेरो कान्छी छोरी कहिले कहिले भन्छ, बाबा तपाईँको बोली के भयो, मार्के रुगा लागेको छ? होइन छोरी, म अहिले भर्खर उठेको हो, त्यही भएर भन्छ। मलाई त्यो मजा लाग्यो कि उसले सबैलाई चाहिँ के भनेको छ भने बाबा भनेको छ कि, र मेरो आवाज चिनिराखेको छ। मेरो आमा अस्ति अलिक निकै साह्रो बिरामी हुनुभयो, मैले होइन प्रेको लागि स्ट्याटसमा हालेको थिएँ। म प्रायः हाल्दिनँ यस्तो कुराहरू, म आफै स्ट्रगल गर्छु आत्मामा, स्पिरिटमा। हालेलुया। प्रायः म कति कुराहरू निकाल्दिनँ, धेरै हलचल हुन्छ, धेरै छालले यति साह्रो हान्छ मलाई, तर म प्रायः किनभने मेरो फेसबुक चाहिँ वचन, शक्तिशाली वचन, जाति हुने वचन हाल्ने प्लेटफर्म हो। मैले त त्यसरी बुझेको छु। मेरो समस्या हाल्ने प्लेटफर्म होइन नि त त्यो। मेरो समस्या हाल्ने त होली स्पिरिट, पवित्र आत्मा परमेश्वर, जसले चाहिँ यसरी भन्नुभएको छ मत्ती 11:28 साह्रो लादिएको गह्रौँ बोझ लादिएको म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु, विश्राम दिनेछु, विश्राम दिनेछु, थकितहरूलाई म विश्राम दिनेछु। हो त्यो परमेश्वरलाई म सुनाउँछु। धेरैचोटि विषय म राख्दै राख्दैन, म यसको मतलब म अलवेज एभरग्रिन हो, हरिएको हरियो हो, सुक्खा कुराहरूले मलाई धेरैचोटि राखेको हुन्छ, तर म कतिचोटि तपाईँहरूलाई सेयर गरिराखेको हुँदिनँ। म धेरैभन्दा धेरै पवित्र आत्मासँग म स्ट्रगल गरिराखेको हुन्छु, त्यो पवित्र आत्माले मलाई सम्हालिराखेको हुन्छ। हामी आवाज सुन्नु जरुरी छ। हेर्नुहोस्, मेरो आमाको कुरा गर्थेँ मैले, आमाले मैले भिडियो कल गर्न सकिनँ, अन्त निकै साह्रो बिरामी हुनुभएको थियो। अनि मेरो आमाले मैले फोन दिनुहोस् भनेर भने, अनि फोन दिएपछि उहाँले भन्नुभयो एकैचोटि, कान्छा के गर्दैछस्, ठिकै छस्, मेरो लागि प्रार्थना गरिदिए भन्दै हुन्थ्यो आमाले। भन्नु खोजेको चाहिँ त्यति साह्रो सिकिस्त बिरामीमा पनि आमाले मेरो आवाजलाई सुने, बुझ्नुहुन्छ। यस कारण धेरैचोटि नि तपाईँ मेरो जीवनमा नि डिएक्टिभ भएको, धेरैचोटि तपाईँ मेरो शरीरमा, धेरैचोटि तपाईँ मेरो आत्मामा पवित्र आत्मा बोल्छु बोल्छु भनिराखेको हुन्छ, तर हामीले शरीरको कुराले त्यो आत्मालाई, शक्तिशाली आत्मालाई हामीले डिएक्टिभ गराएको हुन्छ। प्रियहरू, बुझ्नुहुन्छ, डिएक्टिभ गराएको हुन्छ। चाहन्छु भन्नुहुन्छ, उहाँ बोल्नु सक्नुहुन्न धेरैचोटि, बुझ्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँहरू मैले चाहिँ भिडहरूको आवाजमा पनि परमेश्वरको आवाजलाई, पवित्र आत्माको आवाजलाई सुन्ने बानी बसाल्नुपर्छ। पवित्र आत्मा चाहिँ अहिले पनि हुनुहुन्छ। हालेलुया। मैले यो दुईवटा खण्ड पढेँ, तपाईँहरूलाई छुट्याउन सजिलो होस् भनेर। हेर्नुहोस् है, ख्रीष्ट येशू चाहिँ आत्मा हुनुहुन्छ, स्पिरिट हुनुहुन्छ। उहाँले आत्माको कुरा गर्नुभएको खासमा यो म चाहिँ संसारमा शान्ति ल्याउन होइन ल, सरी, तर जतिले मलाई विश्वास गर्छ, आत्मामा विश्वास गर्छ, स्पिरिटमा विश्वास गर्छ, म भिन्नै हो, म संसारको होइन, म स्वर्गको हो। यस कारणले गर्दाखेरि नि त्यो कुरा बुझ्नेको जीवनमा चाहिँ फरक हुन्छ भन्नु खोजेको नि, अलग्गै हुन्छ त्यो मान्छे। त्यो मान्छे संसारसँग रहन सक्दैन, संसारसँग लुटुपुटु गर्न सक्दैन, संसारसँग जाँड रक्सी खान सक्दैन। यस कारणले गर्दाखेरि त्योसँग विभाजित हुन्छ, त्योसँग बाँच्छ, त्यसको कुरा मिल्दैन। क्यारम बोर्ड खेल्न जाउँ, म जाँदिनँ भन्छ त्यसले। चुरोट खानु जाउँ भन्दा जाँदिनँ म भन्छ। वाइ भन्दाखेरि त्यो मान्छे स्पिरिचुअल भइसक्यो। त्यो विश्वासी कन्भर्ट भएर नि संसारबाट स्वर्गको मान्छे भइसक्यो। अब त्यसले चाहिँ यो हतियार चलाउँछ, आत्माको हतियार चलाउँछ, आत्माको तरवार चलाउँछ। र हरेक व्यक्ति चाहिँ नि जीवितै हुन्छ, तर आत्मामा त्यसलाई काटेर जाति पारिरहेको हुन्छ। आमेन, हालेलुया।